गायक तथा मोडेल दुर्गेश थापा यति बेला चौतर्फी चर्चामा रहेका छन्। मेला महोत्सवमा मात्रै नभई युट्युब, टिकटक, इन्स्टा जस्ता सोसल साइटमा पनि उनी उत्तिकै एक्टिभ रहेको देखिन्छ। दुर्गेशको चर्चा नहुने पनि कुरै भएन। उनको पछिल्लो समय रिलिज भएको गीत दुश्मन हेरेको हेरै यति बेला ग्लोबल ट्रेन्डिङको 77औं पोजिसनमा पर्न सफल भएको छ। उक्त गीत युट्युबमा मात्रै 4.5 करोड भन्दा बढी पटक हेरिएको देखिन्छ। त्यसो त उनको युट्युबमा 13,80,000, फेसबुकमा 9,70,000, टिकटकमा 16 लाख र इन्स्टामा 48,000 भन्दा बढी फ्यान फलोइङ रहेको देखिन्छ। लामो समयदेखि पल्सा कन्ट्रोभर्सीमा मुछिएका दुर्गेश कुनै बेला जिरो लेभलमा पुगेका थिए। पलकाण्डमा मुख्य नायिका मानिएका दुर्गेशलाई गीत सङ्गीतबाट मात्रै बहिष्कार गरिएन, अग्रिम बुक गरिएका प्रोजेक्ट मेला महोत्सवमा समेत प्रतिबन्ध लगाइयो। यसरी चौतर्फी विरोध र आलोचना भएपछि दुर्गेशले करिब एक वर्षभन्दा लामो समय साङ्गीतिक क्षेत्रबाटै सन्यास लिएका थिए। तर समयसँगै सबै कुरा ठिक हुन्छ भने चाहिँ त्यति बेला सात पुस्तालाई पुग्ने गरी गाली गर्ने दर्शकहरूले नै दुर्गेशलाई यति बेला जिरोबाट हिरो बनाएका छन्। आफूमाथि चौतर्फी आलोचना र विरोध भएको बेला श्रीमतीको साथ, सपोर्ट र हौसला नपाएको भए डिप्रेसनको शिकार हुने पक्का भएको भन्दै आइतबार प्रसारण भएको द प्रकाश सुवेदी सोमा श्रीमतीलाई सम्मान गर्दै यसरी भक्कानेका थिए दुर्गेश थापा।
यत्रो कन्ट्रोभर्सी हुँदाखेरि पनि एक वचन मलाई कहिले पनि उसले रिस उठेको बेला कहिले पनि यस्तो कुराहरू बोल्दैन कि। मलाई सुखमा मात्रै होइन, सुखमा भन्दा पनि बढी एकदम दुःखमा साथ दिएको। आज म जे छु यहाँ छ, यहाँ जुन अवस्थामा छु मेरो बुढीको कारणले सायद मेरो मिसेस हुन्थेन भने